हजुर, आजको यो जुन मङ्पु लाप्चा समष्टि अन्तर्गत है जिटिएले सुरु गरेको यो जुन जिटिए आइडल छ, आजको यस आइडल सम्बन्धमा तपाईँलाई के कस्तो लाग्यो, यो बारे अलिकति जानकारी गरिदिनुहोस्।
यो विशेष गरेर हामीले यहाँनिर जुन चाहिँ एउटा मङ्पु लाप्चा समष्टि स्तरीय एउटा हामीले जुन चाहिँ अब आज जिटिए लेभलको जुन चाहिँ मतलब सूचना संस्कृति विभाग जिटिएले जुन चाहिँ आयोजन गरेको यो जिटिए आइडल सिजन 1को यो मङ्पु लाप्चा समष्टिको आज हामीले एउटा अडिसन यो फर्स्ट हो। अनि र आज विभिन्न हाम्रो प्रतियोगी जसले भाग लिएका छन् र उहाँहरूले आफ्नो कोसिस है, उहाँहरूले आफ्नो जुन चाहिँ पर्फर्मेन्सहरू उहाँहरूले दिनुभयो, एकदमै राम्रो लागेको छ है। र हाम्रो यो जिटिए सूचना अनि संस्कृति विभागको एउटा प्रयास छ र एउटा दार्जिलिङ पहाड जिटिए क्षेत्रको हाम्रो प्रतिभाहरूलाई खोजेर अगाडि एकदमै उहाँहरूलाई पुऱ्याउने एउटा कोसिस हो र यसमा अब हाम्रो प्रयास छ र यो चाहिँ अहिले हाम्रो फर्स्ट अडिसन हो।
यसले भाग लिएका थिए र प्रतियोगीहरूलाई अब त्यसै पनि सबै गायकहरू छन् र तपाईहरूलाई एउटा कुरा म भन्न चाहन्छु। आज जुन एउटा तपाईँ यहाँसम्म आउनु पनि खेलाइचीको कुरो होइन, गीत गाउनै नजान्ने त कोही पनि आउँदैन, आँट गरेरै आउनुभएको छ। तर जतिजना आउनुभयो तपाईँहरू सबैजनाले नै उत्कृष्ट एउटा प्रस्तुति यहाँनिर दिनुभयो। अलिकति त्यहाँनिर तलमाथि त अब हुनैपर्छ होइन? तपाईँहरूलाई कस्तो लागिरहेको छ? तपाईँहरू सबैजना जानु चाहनुहुन्छ कि अघिल्लो राउन्डको लागि? सबैजना जानु चाहनुहुन्छ कि? हजुर, सबैजना? र उहाँहरूको इच्छा रहेछ सबैजना नै अघिल्लो राउन्डको निम्ति जाने। तर यो अलिकति सम्भव नभएको जस्तो भयो। यो प्रतियोगिता राखी। इच्छा तामाङ अगाडि आइदिने अलिकति। एन्जेला राई, महेश तामाङ, मुस्कान विश्वकर्मा, प्रतीक तामाङ अगाडि आइदिनुहोस्। प्रतीक तामाङ विश्वकर्मा, हरि राई। र तपाईँहरू चाहिँ अघिल्लो पेनो राउन्डको निमित्त आजको अडिसनबाट छनौट हुनुभएको छ। र तपाईँहरूलाई हामी अघिल्लो राउन्डको निमित्त हार्दिक बधाई अनि शुभकामना। अघिल्लो राउन्डमा अब तपाईँहरू उत्कृष्ट प्रस्तुति दिनुहुन्छ भन्ने हामीले आशा राखेका शुभकामना व्यक्त गर्दछौँ र तपाईँहरू अघिल्लो राउन्डको निमित्त छनौट भएकोमा धेरै धेरै बधाई। र भाइ यहाँनिर अभिमन्यु राई र तपाईँलाई तपाईँको आजको यो अब तिनजना जज बसेर जजमेन्ट गर्नुभएको है, मिडियाहरू पनि लागिरहेको छ र तपाईँले जुन प्रकारको एउटा प्रस्तुति दिनुभयो त्यो प्रस्तुति पनि नराम्रो त थिएन र अघि नै मैले भनिहालेँ र जित र हार त हुन्छै हुन्छ र यसलाई तपाईँले आत्मसात गरेर यो यात्रालाई अझै अगाडि नै बढाएर लानुहुन्छ भन्ने हामी आशा राखेका छौँ र धन्यवाद।
हुन्छ म बिर्सु कसरी, तिमी नै भनिदेऊ ए जाने निठुरी। यो सम्झिने मन छ म बिर्सु कसरी, तिमी नै भनिदेऊ ए जाने निठुरी। यी औँला तिनै हुन् तिमीले चुमेका, परेली नै हुन् तिमीले पुछेका। नसक्छु म आफ्नै प्रतिबिम्ब छोप्न, नसक्छु म छाती फुटाएर जोड्न। यो सम्झी नै मन छ, म बिर्सु कसरी, तिमी नै भनिदेऊ।
मङ्पु स्तरीय यो अडिसन राउन्ड यहाँ तपाईँहरूले सहभागिता जनाउनु भयो। तपाईँहरू सबैलाई शुभकामना। एउटा प्लेटफर्म तयार भएको छ यो गायन प्रतियोगितालाई अति उत्कृष्ट प्रदर्शन गरेर गायन क्षेत्रमा पनि हाम्रो गोर्खाको छोराछोरी त्यो प्रतिभावानहरू छन्, ती प्रतिभावानहरूलाई एउटा प्लेटफर्म तयार पारिदिनु भएको छ जिटिए मुख्य कार्यपालक अनिल थापाज्यूले। सूचना अनि संस्कृति विभागद्वारा जुन चाहिँ आज यो मङ्पुमा यहाँ अडिसन राउन्ड सम्पन्न भयो। सबैलाई शुभकामना, उहाँको उत्तरोत्तर प्रगति होस् गायन क्षेत्रमा र आजको कार्यक्रम यहीँ आएर बर्खास्त।